वान। आज चाहिँ हामी रिकार्डियन थ्योरी अफ रेन्टको बारेमा पढ्न जाँदैछौँ। यसमा चाहिँ हामीले एजम्सनदेखि लिएर फिगरदेखि लिएर क्रिटिसिजमसम्म सबै कुराहरू चाहिँ पढ्छौँ। सो फर्स्टमा हेरौँ, रिकार्डियन थ्योरी अफ रेन्टलाई चाहिँ क्लासिकल अथवा ट्रेडिसनल थ्योरी अफ रेन्ट पनि भन्दो रहेछ। अब इक्जाममा क्लासिकल थ्योरी अफ रेन्ट अथवा ट्रेडिसनल थ्योरी अफ रेन्ट भनेर आयो भने पनि कन्फ्युज नभइकन रिकार्डियन थ्योरी अफ रेन्टलाई नै डिस्क्राइब गर्नु होला है त। सो यो चाहिँ इन्ट्रोड्युस कसले गरेका रहेछन् भन्दाखेरि डेभिड रिकार्डो। डेभिड रिकार्डोले चाहिँ आफ्नो book Principle of Political Economy and Taxation भन्ने बुकमा चाहिँ उनले यो थ्योरीको बारेमा चाहिँ भनेका रहेछन्। अनि उनी चाहिँ एउटा क्लासिकल इकोनोमिस्ट पनि हुन् र उनले चाहिँ यो बुक चाहिँ कहिले पब्लिस गरेका थिए? 1817 एडीमा चाहिँ यो थ्योरीलाई चाहिँ बाहिर लिएर आएको थिए है त। उनले चाहिँ रेन्टलाई के भनेर डिस्क्राइब गर्छौँ हेरौँ है त। Rent is that portion of the product of earth which is paid to the landlord for the use of original and indestructible power of soil. भनेको रेन्ट चाहिँ एउटा यस्तो अमाउन्ट हो जुन चाहिँ पे गरिन्छ के को लागि? अर्थको कुनै पनि प्रोडक्ट, अर्थको प्रोडक्ट ल्यान्ड युज गरेको बापत पे गर्ने पैसालाई चाहिँ के भनिन्छ अरे त? रेन्ट भनिन्छ भनेर चाहिँ रिकार्डोले भनेका छन्। सो रेन्ट चाहिँ कसरी अराइज हुन्छ? रेन्ट चाहिँ यो ल्यान्डको फर्टिलिटीको डिफ्रेन्सले गर्दाखेरि चाहिँ रेन्ट अराइज हुन्छ भनेर उनले भनेका छन् है त। सो फर्स्टमा एजम्सन्सहरू हेरौँ है। एजम्सनमा उनले के एज्युम गरेका छन् भने rent can be obtain only from land। भनेको रेन्ट त अब भन्ने भने त हामीले कोठा भाडा भनेर रेन्ट दिन्छौँ होइन, अब बिल्डिङको रेन्ट हुन्छ, धेरै चिजको रेन्ट हुन्छ नि त। तर उनले चाहिँ ल्यान्डको मात्रै रेन्ट हुन्छ, रेन्ट भन्ने बित्तिकै ल्यान्डबाट आउँछ भनेर उनले त्यसरी चाहिँ रेन्टलाई चाहिँ ल्यान्डसँग मात्रै कनेक्ट गरेका छन्। र ल्यान्ड डिफर्स इन क्वालिटी। उनले भनेको छ ल्यान्डको चाहिँ क्वालिटी फरक हुन्छ अरे। भनेको कुनै ल्यान्ड चाहिँ एकदम फर्टाइल हुन्छ, कुनै ल्यान्डमा एकदम राम्रो प्रोडक्सन हुन्छ, कुनै ल्यान्ड चाहिँ इन्फर्टाइल हुन्छ, कुनैमा चाहिँ प्रोडक्सन हुँदैन, जसले गर्दाखेरि चाहिँ रेन्ट अकर हुन्छ भनेको छन् है। अब cultivation over new land starts from fertile land to less fertile land। Cultivation चाहिँ कहाँबाट सुरु हुन्छ अरे त? फर्टाइलदेखि लेस फर्टाइल। जस्तै सबैभन्दा फर्टाइल ल्यान्डमा सुरुमा कल्टिभेट गर्छ अनि सबैभन्दा लेस फर्टाइल चाहिँ लास्टमा कल्टिभेट गर्छ भनेको छ है। उनले चाहिँ यस्तो फ्याक्टरहरू हुन्छ नि, जस्तै आफ्नो घर नजिक भएको ल्यान्डलाई पो कल्टिभेट गर्न सक्छ नि त मान्छेहरूले, तर उनले चाहिँ त्यस्तो एज्युम गरेको छैन। उनले के भनेको छन्? फर्टाइललाई चाहिँ सुरुमा गर्छ भनेको छन् है। सो नेक्स्ट छ rent is the price paid for original and indestructible power of soil। भनेको रेन्ट चाहिँ के को प्राइस रहेछ त? रेन्ट भनेको चाहिँ price paid for the original and indestructible power of soil। सोइललाई use गरेर त्यसको पैसा तिर्नुलाई चाहिँ के भन्छ त? रेन्ट भन्छ भनेको छ है त। अनि अर्को छ same resources and technology are use। भनेको जस्तै हामीसँग पाँचवटा ल्यान्ड छ, डिफ्रेन्ट डिफ्रेन्ट फर्टिलिटी छ, अनि हामीले चाहिँ हरेक ल्यान्डमा चाहिँ के गर्छौँ भने सेम टेक्नोलोजी युज गर्छौँ, सेम रिसोर्सेस युज गर्छौँ। भनेको जस्तै एउटा ल्यान्ड छ, त्यो ल्यान्डमा चाहिँ अब सायद अलिकति लेस फर्टाइल होला, त्यहाँ हामीले विषादी पनि त युज गर्न सक्छौँ नि, त्यस्तो गर्दैनौँ रे कि हरेक ल्यान्डमा चाहिँ same product same technology use गर्छौँ भनेको छ है त। So marginal land or no rent land play a vital role to determine the rent। भनेको मार्जिनल ल्यान्ड अथवा रेन्ट नै नभएको ल्यान्ड अथवा एकदम थोरै रेन्ट भएको ल्यान्ड हुन्छ नि, हो त्यसलाई लिएर चाहिँ हामीले रेन्ट डिटरमाइन गर्छ भनेको छ है। यो चाहिँ अहिले फिगरमा पनि हजुरहरूले राम्रोसँग बुझ्न सक्नुहुन्छ। सो यो एजम्सनहरूलाई नै लिएर चाहिँ हामीले पछि क्रिटिसिजम पनि बनाउँछौँ, त्यो भएपछि हजुरहरूलाई घोकिराख्नु पनि पर्दैन, बुझे मात्रै हुन्छ है त। अब सुरुमा चाहिँ हामी एउटा टेबल फिगर बनाउँछौँ होइन। यो टेबलमा चाहिँ अब हामीसँग ग्रेड्स अफ ल्यान्डहरू छ। ग्रेड्स अफ ल्यान्डमा यो ए भनेको चाहिँ मोस्ट फर्टाइल हो, डी भनेको चाहिँ लिस्ट फर्टाइल हो। सो सबैभन्दा धेरै फर्टाइल, त्योभन्दा अलि थोरै फर्टाइल, त्योभन्दा अलि थोरै फर्टाइल अनि सबैभन्दा थोरै फर्टाइल है। यसरी चाहिँ हामीले राख्छौँ। अब हाम्रो टोटल प्रोडक्सन हेरौँ। टोटल प्रोडक्सन चाहिँ एमा चाहिँ अब सबैभन्दा फर्टाइलमा धेरै हुन्छ होइन, त्यही भएर एमा चाहिँ हाम्रो 8 टन प्रोडक्सन इन टन भनेको छ, त्यही भएर 8 टन प्रोडक्सन चाहिँ हामीले एमा गऱ्यौँ। अनि त्यसपछि बीमा चाहिँ हाम्रो 6 टन प्रोडक्सन हुन्छ होइन, अनि सीमा चाहिँ हाम्रो 4 टन प्रोडक्सन हुन्छ, अनि डीमा चाहिँ हाम्रो के हुने भयो अब 2 टन प्रोडक्सन हुने भयो। सबैभन्दा थोरै चाहिँ 2 रहेछ। अब यो 2 चाहिँ के भयो त? मार्जिनल भयो कि, त्यही भएर प्रोडक्सन अफ मार्जिनल ल्यान्ड, यो मार्जिनल ल्यान्डको प्रोडक्सन कति रहेछ? 2 रहेछ। त्यही भएर प्रोडक्सन अफ मार्जिनल ल्यान्ड चाहिँ के हुन्छ? 2 हुन्छ है। सो यसरी चाहिँ अब amount of rent अघि हामीले एजम्सनमा के भनेको थियौँ? यो प्रोडक्सनबाट चाहिँ मार्जिनल ल्यान्ड घटाएपछि चाहिँ हाम्रो अमाउन्ट अफ रेन्ट आउँछ। त्यो भनेको 8 माइनस 2 कति हुन्छ? 6, 6 minus 2 4, 4 minus 2 2, अनि 2 माइनस 2 जेरो। यसरी चाहिँ हाम्रो के हुने भयो? यो चाहिँ ट्याबुलर फिगर भयो है। अब हेरौँ है त। अब हाम्रो प्रोडक्सन चाहिँ के के छ? यहाँ वाइ एक्सिसमा प्रोडक्सन राखौँ, एक्स एक्सिसमा चाहिँ ग्रेड्स अफ ल्यान्ड राखौँ। अब प्रोडक्सन के के छ? 2, 4, 6, 8 छ, होइन त? त्यही भएर 2, 4, 6, 8, यो चाहिँ हाम्रो प्रोडक्सन भयो। अब ग्रेड्स अफ ल्यान्ड हाम्रो एउटा ए थियो, अर्को बी थियो, अर्को सी थियो, अनि अर्को चाहिँ के थियो? डी थियो है त। सो ए चाहिँ कति प्रड्युस भएको थियो? 8 प्रड्युस भएको थियो, होइन? त्यही भएर हामीले 8 प्रड्युस हुन्छ। बी चाहिँ 6 प्रड्युस भएको थियो। अनि सी चाहिँ के प्रड्युस भएको थियो त? सी चाहिँ 4 प्रड्युस भएको थियो। यही फिगरको चाहिँ बनाउँदै जाने। अनि डी चाहिँ के भएको थियो? 2 प्रड्युस भएको थियो। सो यो लाइन चाहिँ अलिकति बाङ्गो बाङ्गो भएको छ, हजुरहरूले चाहिँ स्केल युज गर्नु होला है त। सो यिनीहरू चाहिँ के भयो त? रेन्ट भयो। अनि यो चाहिँ के भयो त? नो रेन्ट ल्यान्ड भयो, किनभने हजुर देख्न सक्नुहुन्छ, यो चाहिँ के छ त? जेरो छ। त्यही भएर यो चाहिँ नो रेन्ट ल्यान्ड भयो। सँग चाहिँ क्रिटिसिजम्सहरू छ, होइन? क्रिटिसिजम्समा चाहिँ के के छ भने चाहिँ wrong assumption of original and indestructible power of land है। सो यसले के भनेको थियो? अघि नै हामीले डेफिनेसनमा नि पढाएको थियौँ, होइन? रेन्ट भनेको चाहिँ सोइलको चाहिँ ओरिजिनल र इन्डिस्ट्रक्टिबल पावरलाई चाहिँ पे गर्ने पैसा हो भनेको थियो। तर हामीले यो ग्यारेन्टी लिन सक्दैनौँ कि ल्यान्ड चाहिँ सधैँ ओरिजिनल, इन्डिस्ट्रक्टिबल हुन्छ भनेर, किनभने लङ रनमा चाहिँ अहिले अब मोडर्न फर्टिलाइजरहरू युज भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ सोइलको चाहिँ के भइरहेछ त? त्यो पावर अनि त्यो फर्टिलिटी चाहिँ कम हुँदै गइरहेछ। त्यो कारणले चाहिँ यो ल्यान्ड चाहिँ ओरिजिनल र इन्डिस्ट्रक्टिबल हुन्छ भनेर चाहिँ भन्न सकिँदैन। अर्को छ wrong assumption of the order of cultivation। अब यसमा अघि नै हामीले एजम्सनमा पढाएको थियौँ नि, हामीले चाहिँ सबैभन्दा फर्टाइल अनि त्यसपछि चाहिँ अलिक कम फर्टाइलहरू गर्दै गर्दै चाहिँ कल्टिभेट गर्छौँ भनेको थियौँ। तर रियालिटीमा चाहिँ त्यस्तो हुँदैन। अब रियालिटीमा के हुन्छ भने, जस्तै हाम्रो चाहिँ यहाँ घर छ, अब घर नजिकको ल्यान्डलाई चाहिँ हामीले पहिला चाहिँ त्यहाँ चाहिँ कल्टिभेट गर्छौँ कि जहाँ चाहिँ हामीलाई इजिली एक्सेसिबल हुन्छ। हामी टाढा टाढा जाँदैनौँ नि त। अलिकति फर्टाइल धेरै छ भन्दैमा हामी टाढाको ल्यान्डमा गएर कल्टिभेट त गर्दैनौँ। आफूलाई नजिक जहाँ छ, आफूलाई जहाँ सजिलो हुन्छ, हामीले त्यहाँ चाहिँ फर्स्टमा कल्टिभेट गर्छौँ। त्यो भएर चाहिँ यो चाहिँ रङ एजम्सन भयो। अनि अर्को चाहिँ wrong concept of no rent land। अब यसले के भनेको थियो? अघि नै हाम्रो एउटा रेन्ट एबिसिडी गर्दाखेरि त्यो डीमा चाहिँ के भएको थियो त? जिरो भएको थियो नि रेन्ट। सो कहिले पनि कोही मान्छेले पनि मेरो ल्यान्ड चाहिँ एकदम कम फर्टाइल छ, तिमी चाहिँ बिना रेन्टमा चाहिँ हाम्रो ल्यान्ड लिऊ भनेर कसैले नि भन्दैन कि। त्यो चाहिँ के भयो त? एउटा रङ एजम्सन भयो है। अनि अर्को चाहिँ rent arises from other factor of production। Rent चाहिँ अदर फ्याक्टर अफ प्रोडक्सनबाट पनि अराइज हुन्छ, होइन? अब यहाँ चाहिँ के भनेको छ? ल्यान्डबाट मात्रै अराइज हुन्छ भनेको छ। तर ल्यान्डबाट मात्रै नभइकन रेन्ट भनेको त अब हाम्रो बिल्डिङको लागि पनि दिइन्छ, धेरै भेहिकलहरू पनि युज हुँदाखेरि रेन्ट दिइन्छ। सो यो अरू पनि कुरा छ नि त रेन्ट दिनको लागि। त्यही भएर चाहिँ अरू फ्याक्टर अफ प्रोडक्सनबाट पनि के हुन्छ त? अराइज हुन्छ भनेर भनेको छ। ओके, सो रिकार्डियन थ्योरी चाहिँ यति नै थियो। यदि हजुरहरूलाई चाहिँ यस्तै टाइपको थ्योरीहरू अरू पनि कुनै एक्सप्लेन गर्न मन छ, इभन ब्याचलर बिबिए पढ्दै हुनुहुन्छ अथवा इलेभेनमा हुनुहुन्छ भने, हजुरहरूले चाहिँ यस्तो टाइपको थ्योरिजहरूको बारेमा चाहिँ जान्न मन छ भने कमेन्ट गर्न सक्नुहुन्छ। म एकदम क्लियरली चाहिँ त्यो टपिकलाई बुझाइदिन्छु। अनि thank you for watching, guys। आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला।